नेपाल टाइम्स समाचारमा स्वागत छ। संचार माध्यमहरूमा श्रम स्वीकृति तत्कालका लागि बन्द गरिएको समाचार सार्वजनिक भइरहेका बेला सरकारले भने कुनै निर्णय नभएको जनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले श्रम स्वीकृति बन्द गर्ने कुनै औपचारिक निर्णय नभएको बताए। विश्वभरि नै कोरोना भाइरस कोभिड-19 को संक्रमण फैलिएको सन्दर्भमा नेपाल सरकारले श्रम स्वीकृति बन्द गरेको समाचार सार्वजनिक भइरहेको बेला श्रम मन्त्री यादवले कुनै औपचारिक निर्णय नभएको बताएका हुन्।
औपचारिक रूपमा कुनै निर्णय भएको छैन। अब दुई तिनवटा कुरा विकल्प के छ भने यसलाई रिसेड्युल गर्ने हो कि यसलाई कसरी गर्ने, मान्छेले दुःख नपाउने वातावरण कसरी सिर्जना गर्ने, त्यसको लागि हामी व्यापक छलफलमा छौँ। निर्णय नै औपचारिक रूपमा केही भएको छैन।
आइतबारको मन्त्री परिषद बैठकले उच्च शिक्षा अध्ययनका लागि विदेश जाने विद्यार्थीहरूको अध्ययन अनुमति पत्र वितरण भने बन्द गरेको छ। नेपाल भ्रमण वर्ष 2020, सगरमाथा संवाद लगायतका कार्यक्रमहरू पनि सरकारले तत्काललाई नगर्ने निर्णय गरेको छ। चीनको वुहानबाट फैलिएको कोरोना भाइरस अहिले विश्वका अधिकांश मुलुकमा फैलिएको छ। यद्यपि नेपालमा भने कोरोनाको संक्रमण देखिएको छैन।